पाकिस्तानसँग भारतको लडाइँ भयो भनेदेखि नेपाली सैनिकहरू पठाउने सम्भावना छ। चीनसँग यदि लडाइँ भयो भनेदेखि भारतको लडाइँ भयो भने नेपाली सैनिकहरू पठाउने सम्भावना छ। किन पहिले 1965मा त्यस्तै गरेको थियो, नेपालीहरू भारतमा गएर जागिर खाएका सैनिकहरूलाई पठाएको थियो। त्यसबेला माओसेतुङको नेतृत्वमा शासन चलेको हुनाले नेपालीलाई मार्न लगाउन खोज्यो यो भारतले, ल अब नेपाली मार्नुहुन्न भनेर चिनिया सैनिकहरूले धेरै दुःखका साथ पहाडलाई घेरा दिएर नेपाली सैनिकहरूलाई बचाएर पछि छोडिदिनु भयो उहाँहरूले। तर अहिले मलाई लाग्छ नेपाली राजनीतिक पार्टीका नेताहरूले गर्दाखेरि हामीलाई पनि समस्या, चीनलाई पनि समस्या भइरहेको, भोलि चिनिया जनताले पहिला जस्तै नछोड्ने सम्भावना छ। यो विषय सोचौँ, विचार गरौँ। हामी यो पार्टी त्यो ठुलो पार्टी भनेर तपाईँहरूले मत दिनुहुन्छ, कतिले नजानिकन नबुझिकन आफूले दिएको मतले आफ्नै छोराछोरी भविष्य आफ्नो नाति पनातिहरूको ज्यान गुम्ने जाने सम्भावना छ। त्यसका हामी यसरी सोच्नुपर्छ साथीहरू। हामीले दुःख गर्दाखेरि काम गरेर एउटा घर बनाउनु कि मेरो नाति मेरो छोराहरूलाई छोरीहरूलाई राम्रो गर्नुपर्छ, पढाउनलाई पनि त्यसरी नै हामी ध्यान दिन्छौँ, तर भविष्य त्यो हुने सम्भावना छ। यो साथीहरू हामीले ध्यान दिनुपर्छ। त्यसरी साथीहरू, अब अहिलेको जुन किसान समस्याको विषयमा तपाईँलाई मैले भनिसकेँ, म यसमा लामो जान्न। अब भूमि सुधार कार्यालयमा गएर हामीले निवेदन दिन जाने बेलामा हामीलाई के के समस्या छ भने तपाईँहरूलाई थाहा छ। अब समय धेरै छैन, म्याद छैन। त्यसका हामी नेपाल मजदुर किसान पार्टी, हामी नेपाल क्रान्तिकारी किसान सङ्घले हरेक समय किसानहरूले चाहेको बेलामा, जग्गाधनीले चाहेको बेलामा बाँडफाँड गर्ने व्यवस्था हुनुपर्छ। हाम्रो मुख्य माग यो हो। र यदि 4 गते पछि म्याद थपेन भनेदेखि अब के हुन्छ त? कसैले यहाँ विभिन्न हल्ला गरेका छन्, अब मैको जग्गा पनि जग्गाधनीको नाममा जाने होला भनेर, कसैले जसको चोट उसको पोट होला भनेर झुठा कुरा पनि प्रचार गरेका छन्। त्यो कुरालाई हामीले विश्वास गर्नुहुन्न। किन अहिलेसम्मको इतिहासमा सरकारमा जाने राजनीतिक पार्टीले गरिब किसान मजदुरको निम्ति केही गरेका छ? केही पनि गरेको छैन। एउटा मात्र देखाइदियो त हामीलाई। ल कुनै बरु पञ्चायतमा भएको कानुन अधिकारले खोसिएको छ साथीहरू। गुठी जग्गा रैताली गर्ने अधिकार छैन अहिले। सर्वोच्च अदालतमा एउटा निवेदन राख्न लगायो मुद्दाबाट र सर्वोच्च अदालतले गर्न नपाउने भन्यो। यो विषयलाई हामीले हरेक राजनीतिक पार्टीका नेताहरू प्रधानमन्त्री भएकोमा बेलामा हामीले निवेदन ज्ञापन पत्र दिइराखेका छौँ। अहिलेसम्म किन सुनवाई भएन, किन ध्यान दिन सकेन, दिन चाहेन? यसको अर्थ हो किसान मजदुर गरिबको निम्ति काम गर्ने, सेवा गर्ने भावना उहाँहरूमा छैन। उहाँहरूले मात्र प्रधानमन्त्री कसरी हुने, मन्त्री कसरी भइरहने, त्यो मात्र चिन्ता छ अहिलेसम्मको कुरा। मलको विषय हेरौँ तपाईँहरूलाई, हरेक विषय, स्वास्थ्यको विषय हेरौँ। अहिले वास्तवमा भनौँ भने नेपालमा गरिब मजदुर किसानका श्रमिक जनताले औषधि उपचार गर्ने अधिकार पनि नभएको जस्तो मलाई अनुभव भएको छ। बिरामी पर्दाखेरि प्राइभेट अस्पतालमै जानुपर्ने स्थिति आइसकेको छ। सरकारी अस्पतालको अवस्था यही छ। हाम्रो जिल्लामा मात्र होइन, देशभरिको यही अवस्था छ। त्यसमा हामीले हरेक विषय हामी एकता हुनुपर्छ, हामी अन्यायको विरुद्धमा लड्नुको निम्ति हामी सङ्घर्षमा लाग्नुपर्छ। यो तपाईँहरूको जुन अन्तर्राष्ट्रिय सभा भवन बनाउँदाखेरि हामीले मार्का पर्यो भनेर चिन्तित भइराखेका मजदुर किसान दाजुभाइहरू सबै, तपाईँहरूको समस्या हाम्रो पनि समस्या हो। भोलि सङ्घर्षको दौरानमा आवश्यक पर्यो भनेदेखि तपाईँहरूको गर्दन तल, हाम्रो गर्दन माथि। तपाईँलाई वचन दिएर म बिदा हुन्छु। धन्यवाद।